हेलो साथीहरू, गुड मर्निङ। के छ खबर? ठिक छ हैन साथीहरू? आजको यो प्राइम एजुकेसन धरानले यो आज फिजिकल रूपमा लिएको परीक्षाको फिडब्याकमा उपस्थित साथीहरू सबैजनालाई स्वागत छ। सबैजनाले आज कति मिलाउनु भयो? यो चाहिँ जीकेका प्रश्नहरूको फिडब्याक हुन्छ आज यसमा, यो लाइभमा। कति भयो, कस्तो भयो तपाईहरुको परीक्षा साथीहरू? राम्रो गर्नुभयो होला भन्ने मलाई लागेको छ हैन? ठिक छ, सबैजना साथीहरू आइसक्नुभयो। हाम्रो एडमिन सरले केही इन्फर्मेसन दिनुभयो हुन्थ्यो। ल, सबैजनालाई स्वागत छ। म चाहिँ योगेन्द्र भुजेल हो मेरो नाम। मैले चाहिँ जीकेको तपाईहरुलाई फिडब्याक दिनेछु। ल, सबैजना साथीहरूलाई खबर गरिदिनु होला है। अब आजको हाम्रो 30वटा प्रश्न सोधेको रहेछ आजको यो एक्जाममा। त्यो 30वटा प्रश्नको सही एन्सर र त्यसमा हुने थप कुराहरू, त्यसबाट चाहिँ थप जानिने जीकेका कुराहरू म तपाईहरुलाई भन्ने छु साथीहरू। ल, सबैजनालाई स्वागत छ है। ल, अब चाहिँ सुरु गरौँ। ल, यो मिति चाहिँ आज एक्जाम भएको थियो है तपाईहरुको। यसमा हामी कुन पेन युज गरौँ भन्दाखेरि यसलाई यसो गरेर यसमा हामी रेड होइन, रेडै युज गरौँ। ल, आजको हाम्रो पहिलो प्रश्न थियो तपाईहरुलाई, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमध्ये प्रदेशगत रूपमा धेरैबाट थोरै निर्वाचन क्षेत्र अथवा बिग टु स्मल हैन, धेरैबाट कम निर्वाचन क्षेत्र अथवा निर्वाचन क्षेत्र भएका प्रदेशहरूको क्रम कुन चाहिँ सही छ भन्ने यो प्रश्न छ तपाईहरुलाई। एमा छ कोशी, मधेस, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम, अनि लास्टमा कर्णाली छ। त्यस्तै बीमा छ बागमती, मधेस, कोशी, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली थियो। त्यस्तै सी अप्सनमा थियो बागमती, कोशी, मधेस, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम र कर्णाली थियो है। तपाईहरुले के एन्सर लगाउनु भयो? र डीमा थियो कोशी, बागमती, मधेस, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली थियो है तपाईहरुको आजको प्रश्नमा। कस्तो मेरो आवाज कस्तो सुनिराखेको छ जानकारी पाउँ त पहिलो चरणमा। मेरो भोइस सुनिराखेको छ कि छैन साथीहरू? फेरि म यहाँ कराइरहने अनि त्यहाँ चाहिँ सुनिया छैन भने त फेरि राम्रो भएन नि त हैन। ल, यस्तो थियो प्रश्न, चारवटा अप्सन दिएको थियो तपाईहरुलाई, जसमध्ये चाहिँ राइट एन्सर हाम्रो कुन हो? यो बागमती, यो अप्सन बी को हो। यो बागमतीमा हाम्रा कतिवटा छन्? बागमतीमा 33वटा निर्वाचन क्षेत्र, त्यस्तै मधेसमा 32वटा अनि कोशीमा 28वटा गरेर सबैभन्दा बढीवाला अप्सन चाहिँ यो मिल्छ। त्यसैले हाम्रो बढीदेखि कमवाला अप्सन कर्णालीमा 10वटा। यसरी हुँदाखेरि चाहिँ जम्मा प्रश्न चाहिँ जम्मा हाम्रो निर्वाचन क्षेत्र भनेको 165वटा हो प्रत्यक्षतर्फको, यो प्रत्यक्षतर्फको कुरा भएको छ हैन। त्यसैले सबैभन्दा बढी बागमती प्रदेशमा, त्यसपछि मधेस प्रदेशमा, त्यसपछि कोशी प्रदेशमा, अनि त्यसपछि लुम्बिनी, त्यसपछि गण्डकी र त्यसपछि सुदूरपश्चिम गरेर हाम्रो सही एन्सर अप्सन बी हुन्छ है। जो जो साथीहरूले अप्सन बी लगाउनु भयो उहाँहरूको एन्सर मिलेको छ। त्यस्तै हाम्रो दोस्रो प्रश्नमा जाउँ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ वा छन् भन्ने प्रश्न थियो। एमा यो लेभल 2 को प्रश्न भन्छ साथीहरू, यसलाई लेभल 2 को प्रश्न भन्छ यसलाई है। यसमा चाहिँ दुई तीनवटा जीकेका कुराहरू दिएर अनि त्यसबाट सही एन्सर पत्ता लगाउनु पर्ने वाला प्रश्नहरू चाहिँ लेभल 2 को प्रश्न मानिन्छ है। अब तपाईहरुलाई छ यसमा कमा छ भूकम्प सुरक्षा दिवस 2082 को नारा सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने थियो, यहाँनिर जोडिएछ। त्यस्तै 2 खमा छ विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा यो दिवस मनाउन थालिएको हो।
त्यस्तै गमा छ 2055 सालदेखि हरेक वर्ष माघ 2 गते यो भूकम्प दिवस अथवा राष्ट्रिय भूकम्प दिवस मनाइँदै आएको छ भन्ने छ। त्यस्तै घमा अथवा 4 नम्बरमा छ नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वमा 11औं स्थानमा पर्छ भन्ने प्रश्न छ हैन। यो दिएको छ भनाइहरू, यो मध्ये तपाईहरुले सुनेको छ भन्नुभएको छ, सुनिराखेको छ, ठिक छ, क्लियर छ भन्नुभएको छ, ल राम्रो छ। यो अप्सन चारवटा दिएको थियो तपाईहरुलाई यो भनाइहरू हैन, कथनहरू कहिलेकाहीँ भनाइको ठाउँमा कथन भनेर नि सोधिदिन्छ। यो कथनहरू चारवटा दिएको थियो, त्यसमध्ये एमा अप्सनमा छ क र ख, क र ग, क र ग मात्र सही भनेको छ, बीमा क ख घ सही भनेको छ, त्यस्तै सीमा ख ग र घ सही भनेको छ र डीमा सबै सही भनेको छ है। यसमा तपाईहरुले झुक्किनुपर्ने कुरा केही छैन। विश्वमा नेपाल चाहिँ भूकम्पीय जोखिमको हिसाबले विश्वमा 11औं नम्बरमा हो, यो ठिक भनाइ छ। यो 55 सालदेखि हरेक वर्ष माघ 2 गते यो दिवस मनाउँदै आएको हो, यो पनि भनाइ ठिक छ, ठिकै छ, ठिक हो यो पनि। त्यस्तै यो 1990 माघ 2 मा गएको विनाशकारी भूकम्प जसले चाहिँ धरहरा पनि भत्काइदियो हैन, भीमसेन थापाले बनाएको धरहरा, त्यसपछि यो त्यसको सम्झना मनाउन थालिएको, यो पनि भनाइ ठिक छ। त्यस्तै यो बालीको नारा 2082 को नारा यो थियो, यो नारा पनि सही छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? अप्सन डी हुने भयो। जो जो साथीले अप्सन डी भन्नुभयो उहाँहरूको एन्सर मिलेको छ है साथीहरू, ल लेख्नुभयो उहाँहरूको मिल्यो। त्यस्तै अर्को छ हाम्रो 3 नम्बर तेस्रो प्रश्न, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा प्रकाशित तथ्याङ्क अनुसार नेपालको ग्रामीण क्षेत्रमा गरिबीको रेखामुनिको जनसङ्ख्या अथवा गरिबीको रेखामुनिको कति जनसङ्ख्या गरिबीको रेखामुनि अथवा यहाँनिर डबल भएछ क्षेत्रमा कति जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि रहेको छ भन्ने प्रश्न छ है। यसमा तपाईहरुलाई एमा छ 20.27%, बीमा 18.34% र सीमा 24.66% र डीमा 17% थियो। तपाईहरुले के एन्सर दिनुभयो त? ल यसमध्ये सही एन्सर भनेको हाम्रो सी हो है। 24.66 वाला पर्सेन्ट चाहिँ यो ग्रामीण क्षेत्रमा, ग्रामीण भनेकोले यहाँनिर तपाईहरु नझुक्किनु, यो ग्रामीणको यो हो, यो राष्ट्रिय स्तरको गरिबी हो, यो राष्ट्रिय स्तरको जनसङ्ख्या चाहिँ यति छ, राष्ट्रिय स्तरमा चाहिँ गरिबी यति छ भन्ने डाटा छ। त्यस्तै यो 18 भनेको चाहिँ सहरी क्षेत्रमा, सहरी स्तरमा छ, यो सहरी स्तरको जनसङ्ख्याको चाहिँ सहरी जनसङ्ख्याको चाहिँ यति प्रतिशत 18.34% गरिबी छन् सहरी स्तरको हैन स्तरको भने यो ग्रामीण स्तरको भइगयो। र यो 17% चाहिँ 16औं योजना अनुसार है, 16औं योजना अनुसार चाहिँ 17% गरिबी छन्, गरिबीको रेखामुनि छन् भन्ने छ। अब यस्तो छ कुरो। ल अब त्यसैले हाम्रो एन्सर के हुने भयो? सी हुने भयो है। ल अर्को प्रश्न छ हाम्रो 4 नम्बरमा, समसामयिक अन्तर्गतको प्रश्न छ। नेपाल खेलकुद पत्रकार सङ्घद्वारा प्रदान गरिएको एनएसजेएफ अवार्ड प्राप्त गर्ने सर्वोत्कृष्ट टिम चाहिँ कुन हो भन्ने प्रश्न छ। एमा छ खोखो, बीमा छ क्रिकेट, सीमा छ भलिबल र डीमा छ कराते। यो चाहिँ 2025 को कुरो है, अथवा 2082 को अवार्ड हो यो। यसमा सर्वोत्कृष्ट टिम चाहिँ कुन टिम थियो भन्ने प्रश्न थियो तपाईहरुलाई। सबैजना साथीहरू खोइ आइपुग्नु भएन जस्तो छ त। ल यसमध्ये नेपाल खेलकुद पत्रकार सङ्घद्वारा प्रदान गरिएको एनएसजेएफ अवार्ड चाहिँ प्राप्त गर्ने सर्वोत्कृष्ट टिम भनेको खोखो खेलको टिम हो। त्यसैले हाम्रो एन्सर खोखो हुन्छ है। ल नेक्स्ट प्रश्न छ अब हाम्रो अर्को 5 नम्बरमा, अमेरिकाद्वारा अपरेसन एब्सोल्युट रिजोल्भ नामक सैन्य अपरेसन मार्फत भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनको पत्नीलाई पक्राउ गरी अमेरिका चाहिँ कहिले लगियो भन्ने प्रश्न छ यो तपाईहरुलाई। यो चाहिँ समसामयिकको एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ तपाईहरुको आगामी परीक्षामा सोध्छ, यसमा स्योर छु म। त्यसैले यस प्रश्नमा चाहिँ तपाईहरु एकदम सिरियस हुनुहोला है साथीहरु। र एमा छ 2026 जनवरी 3, बीमा छ 2026 जनवरी 2 र सीमा छ 2026 जनवरी 4 र डीमा छ 2026 जनवरी 5 छ है। यसमा यो चाहिँ भेनेजुएलामा चाहिँ अमेरिकाले त्यहाँको चाहिँ लागु औषध कारोबार गर्यो यो राष्ट्रपति यो निकोलस मादुरोले, निकोलस भुसाल भन्ने होइन, निकोलस मादुरो सम्झिने है, यसले गर्यो भन्ने तपाईहरुलाई यो अमेरिकाले चाहिँ त्यस्तो आरोप लगाएर उसलाई चाहिँ सैन्य कारवाही गरेर लग्यो हैन। त्यो लगेपछि चाहिँ त्यहाँको उपराष्ट्रपतिलाई राष्ट्रपति बनायो, त्यहाँको विपक्षी दलको नेतालाई नोबेल पुरस्कार दियो, नोबेल पुरस्कार त्यो प्रदान गर्ने संस्थाले हैन। त्यस्तो छ कुरो हैन। अब त्यसमध्ये यो चाहिँ भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई चाहिँ लगिएको भेनेजुएलाको राजधानी काराकसबाट है। काराकस यो कहाँ हो काराकस भन्ने भनेर पनि सोध्न सक्छ। यो भेनेजुएलाको राजधानी काराकस हो, त्यहाँबाट पक्राउ गरेर चाहिँ सन् 2026 जनवरी 3 मा लगेको हो। त्यसैले ए लाउने साथीहरूको एन्सर मिलेको छ है। ल अर्को प्रश्न छ 6 नम्बरमा पनि समसामयिकै छ। प्रसिद्ध गोल्डेन ग्लोब्स अवार्ड 2025 मा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो भनेको छ। एमा छ द ब्रुटालिस्ट, बीमा छ अवतार फायर एन्ड एस, सीमा छ जोटोपोया, त्यस्तै डीमा छ सुपरम्यान। तपाईहरुले के एन्सर राइट गर्नुभयो त? यो चाहिँ मोसन पिक्चरले प्रदान गर्ने प्रसिद्ध गोल्डेन ग्लोब्स 2025 बाट सम्मानित चलचित्र अथवा त्यो जित्न सफल चलचित्र चाहिँ द ब्रुटालिस्ट हो है। ल ए एन्सर राइट हो है तपाईहरुको। त्यस्तै 7 मा छ अब यो चाहिँ अलिकति क्रिटिकल प्रश्न हो। यसमा छ प्रतिनिधि सभा निर्वाचन 2082 का लागि चाहिँ कुल मतदाता कति थिए अथवा कति रहेका छन्, थिए भन्दा पनि रहेका छन् भन्नु पर्यो, चुनाव भएकै छैन। यो चाहिँ 2082 फागुन 21 गते हुने भनिएको छ नि त हैन, फागुन 21 मा हुने भनिएको छ। त्यो निर्वाचनमा चाहिँ सहभागी मतदाताको संख्या चाहिँ कति हो भन्ने प्रश्न हो। यसको सही उत्तर भनेको कति हो त? एमा छ 1,89,03,358, बीमा छ 1,89,03,131, सीमा छ 1,89,03,689, त्यस्तै डीमा छ 1,89,03,589। र राइट एन्सर चाहिँ के थियो भन्दा सी नम्बरको अप्सनको यति हो है, 1,89,03,689 चाहिँ यो 3 को उल्टो 6 यता सम्झिने, 1 9 1 8 9, यो 1 सम्झिने अगाडि 1 8 9 8 9 लास्टमा छ, यसरी पनि कण्ठ गर्दा भयो। त्यसैले राइट एन्सर हाम्रो सी हो है। ल नेक्स्ट प्रश्न छ 8 नम्बरमा, अस्ट्रेलियन ओपन टेनिसमा सहभागी हुने पहिलो नेपाली खेलाडी को हुन् भन्ने प्रश्न छ। एमा छ एलिना महर्जन, बीमा छ सिक्का सुवाल श्रेष्ठ, सीमा छ नविता शाह श्रेष्ठ र डीमा छ शिवाली गुरुङ। ल तपाईहरुले के एन्सर लगाउनु भयो? कतिजना हुनुहुन्छ? 11 जना। ल यो अस्ट्रेलियन ओपन टेनिसमा चाहिँ सहभागी हुने पहिलो खेलाडी भनेको हाम्रो शिवाली गुरुङ रहेको छ है। त्यसैले अप्सन डी राइट एन्सर हो है। ल नेक्स्ट प्रश्न छ अब यो 9 नम्बरको प्रश्न, G20 सम्मेलन 2025 कहिले र कहाँ सम्पन्न भयो भन्ने प्रश्न छ तपाईहरुलाई। यो G20 भनेको चाहिँ 20वटा सदस्य राष्ट्रको G20 हुन्छ। यो G7 भन्ने पनि छ, यस्तो धेरैवटा संस्था छन्। त्यसमध्येको G20 20वटा सदस्य राष्ट्रहरूको संस्था चाहिँ यो G20 को चाहिँ 2025 को सम्मेलन कहाँ सम्पन्न भयो भन्ने प्रश्न छ। एमा छ 2025 नोभेम्बर 22 देखि 23 दक्षिण अफ्रिका, बीमा छ 2025 नोभेम्बर 22 देखि 23 ब्राजिल, सीमा छ 2025 डिसेम्बर 22 देखि 23 ब्राजिलमै र डीमा छ 2025 डिसेम्बर 22 देखि 23 दक्षिण अफ्रिकामा। तपाईहरुले के एन्सर राइट लगाउनु भयो त? यो G20 को चाहिँ स्थापना पनि सोध्छ कहिलेकाहीँ। यसको चाहिँ स्थापना एकदम सजिलो छ, 1999 मा यसको स्थापना भएको हो। यो स्थापना गर्नुको उद्देश्य भनेको पर्यावरण साथै वित्तीय वित्तीय स्वावलम्बको लागि यो स्थापना गरिएको होइन, वित्तीय व्यवस्थापनको लागि गरिएको हो। त्यसको यो 2025 को सम्मेलन चाहिँ सन् 2025 नोभेम्बर 22 देखि 23 मा दक्षिण अमेरिकामा भएको हो। 19वटा सदस्य राष्ट्र, त्यसपछि युरोपेली युनियन गरेर जम्मा 20वटा सङ्गठन सदस्य चाहिँ यो G20 मा छन् है। ल नेक्स्ट प्रश्न छ हाम्रो 10 नम्बरमा, युरो मुद्रा प्रयोग गर्ने 21औं राष्ट्र कुन हो भन्ने छ प्रश्न। एमा छ क्रोएसिया, बीमा छ बुल्गेरिया, सीमा छ स्विडेन र डीमा छ अल्जेरिया। तपाईहरुले के एन्सर गर्नुभयो? यो त एकदम इजी क्वेसन हो। ल युरो मुद्रा प्रयोग गर्ने 21औं राष्ट्र भनेको यो युरोपेली युनियनका सदस्य राष्ट्रले मात्र युरो प्रयोग गर्ने गर्छन् हैन। त्यसमध्ये युरो मुद्रा प्रयोग गर्ने राष्ट्र 21औं राष्ट्र चाहिँ युरोपेली युनियनको सदस्य हुनुपर्छ। त्यसको सदस्य राष्ट्र यो 21औं चाहिँ 21औं सदस्य राष्ट्र नभई यो मुद्रा प्रयोग गर्ने 21औं देश चाहिँ बुल्गेरिया हो। यो क्रोएसिया पनि भनेर भन्छ कतै कतै, तर क्रोएसिया चाहिँ 20औं हो है, 20औं हो क्रोएसिया 20औं। राइट एन्सर हाम्रो बुल्गेरिया हो है। ल नेक्स्ट 11 नम्बरको प्रश्न छ, नेपाल सरकारले करदाता सेवा कार्यालय खारेज कहिले गरेको हो भन्ने प्रश्न थियो। यसमा छ एमा 2082 कार्तिक 15, त्यस्तै 2000 बीमा छ 2082 मङ्सिर 15, सीमा 2082 मङ्सिर 17 र डीमा छ 2082 कार्तिक 17। तपाईहरुले राइट एन्सर के लगाउनु भयो त? यो नेपाल सरकार र करदाता सेवा कार्यालयले यो अर्थ मन्त्रालय आन्तरिक राजस्व कार्यालयको परिपत्र अनुसार नेपाल सरकारका करदाता सेवा कार्यालयलाई कसैलाई कोलोनिकामा, कसैलाई के उत्सव शाक्यले बी भन्नुभएको रहेछ, बी लगाउनु भएको थियो। कति नम्बरको बी भन्नुभयो तपाईँले? यो चाहिँ करदाता सेवा कार्यालयहरूलाई कोलोनिकामा र स्थानीय तहमा लगेर मर्ज गर्ने भन्ने नीति ल्यायो। त्यो परिपत्रसँगै करदाता सेवा कार्यालयलाई चाहिँ नेपाल सरकारले खारेज गरेर स्थानीय तहमा गाभियो। त्यो खारेज गर्ने निर्णय चाहिँ कहिले भयो? 2082 कार्तिक 17 गते भएको हो। यो पनि महत्त्वपूर्ण प्रश्न हो, त्यसैले याद गर्नु होला है। 11 को एन्सर डी हुन्छ है। ल नेक्स्ट प्रश्न छ 12 नम्बरमा। 12 नम्बरमा पुग्यौँ हामी। प्रतिनिधि सभा निर्वाचन 2082 का सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ वा छन् भन्ने छ। कमा छ प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 मा हुँदैछ, अघि मैले भनेको थिएँ नि हो। कुल मतदाता संख्या 10,967 छन् भनेर यहाँ आयो। अघि मैले तपाईहरुलाई कति थिए भनेर भनेको थिएँ। कुल मतदाता संख्या 10,900 मात्र हुन् त होइन नि, होइन? अब के हो तपाईहरुलाई थाहा होला। गमा छ कुल मतदान केन्द्रको संख्या कति छ? 23,112 छ। त्यस्तै घमा छ यो निर्वाचन सङ्घीय गणतान्त्रात्मक शासन व्यवस्था लागू भए पश्चात सङ्घीय संसदको प्रतिनिधि सभाको तेस्रो निर्वाचन हो भनेर छ है। सङ्घीय गणतन्त्र नेपाल 2072 सालको संविधानपछि लागू, त्यसपछि कहिले भयो? 79मा, 74मा भयो, 74मा, त्यसपछि 79मा, अहिले अब 84मा हुनुपर्थ्यो तर 82मा भयो तेस्रो। यो भनाइ ठिक छ, यो घको भनाइ ठिक छ है। अब घ, यहाँ घ कहाँ कहाँ सही छ त्यो एन्सर हुन्छ। यो क हुने नि भन, ए हुने नि भन। अब खमा अघि हामीले कति भनेको थियो, यो पनि भएन। कुल मतदाता संख्या कति? 1,89,00,000 कति थियो? 3,000 कति थियो? 689 होइन, यतिजना थियो। अनि यहाँ 10,000 भनेपछि मिल्यो त मिलेन, त्यसैले ख पनि मिलेन। त्यसैले हाम्रो राइट एन्सर के हुने भयो?
सी हुने भयो है। ए ख हुने भएन, यहाँ सी पनि हुने भएन, यो पनि हुने भएन भनेपछि क ठिक, त्यसपछि ग पनि ठिक र घ पनि ठिक, क ग र घ ठिक। यो कुनै पनि अप्सन नभएकोले यो पनि होइन, त्यसैले यो चाहिँ ठिक हो है एन्सर। ल क ग र घ ठिक है साथीहरू। ल नेक्स्ट प्रश्न छ। अब अर्को समसामयिक छ, गायक प्रशान्त तामाङको निधन कहिले भयो अथवा यहाँ कहिले भएछ है, कहिले भएको थियो भन्ने प्रश्न छ। यहाँ चाहिँ एमा 2082 पुस 27, बीमा 2082 पुस 26, त्यस्तै 2082 पुस 25 र 2000 डीमा छ 2082 पुस 24 छ है। अब प्रशान्त तामाङको निधन चाहिँ कहिले भयो भन्दाखेरि यो चाहिँ इन्डियन आइडल समेत जितेको नेपाली भाषी इन्डियन गायक हुन् उनी। नेपालमा पनि धेरै चलचित्र तथा सङ्गीत भरेका छन्। उनको निधन चाहिँ विक्रम सम्वत 2082 पुस 27 गते भएको है। ठ्याक्कै पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन प्रशान्त तामाङको मृत्यु भएको। ल यो याद गर्न पृथ्वीनारायण शाह जन्मेको दिन सम्झिने है। ल नेक्स्ट छ 14 नम्बर, दरबार हाई स्कुलको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ वा छन् भन्ने प्रश्न छ। झुक्क्याउने प्रश्न छ यहाँ। कमा छ दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक अस्ति भर्खर नियुक्ति भएको शारदा कुमारी पौडेल हुन् भनेर दियो। खमा छ दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक मिस्टर क्यानिन हुन्, विदेशी मिस्टर क्यानिन हुन् हैन, यो भनेर दियो। त्यस्तै घमा दरबार हाई स्कुलको स्थापना 1990 सन् 1910मा जङ्गबहादुरले गरेका थिए भनेर दियो। घमा ग भन्नै बिर्सेछ। ल ग को चाहिँ दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक नेपाली प्रधानाध्यापक चाहिँ रुद्रराज पाण्डे हुन्, पाण्डे भन्छ पाण्डे हुन् भनेर दियो। घमा दरबार हाई स्कुलको स्थापना सन् 1990मा जङ्गबहादुर राणाले गरेका थिए भनेर दियो होइन। अब तपाईँले लेख्नुभयो सबै ठिक भनेर, सबै ठिक जस्तो लाग्यो नि त, तर यहाँ कमा दियो ख र ग मात्र सही, बीमा दियो क ख र ग सही, सीमा दियो ख ग र घ सही र डीमा सबै सही भनेर दियो नि तपाईँहरूलाई होइन परीक्षामा आज। अब त्यसमध्ये यहाँनिर दियो, अब के जस्तो लाग्यो त, सबै त सही होइनन् जस्तो लाग्यो अथवा हो जस्तो लाग्यो तपाईँलाई। यहाँनिर झुक्क्याउनु कुरा सोधो क्या, यहाँनिर सनमा दियो, यो सन् चाहिँ 1854 भनेको भए ठिक हुन्थ्यो, 54 भनेको भए सनमा यो भनाइ ठिक हुन्थ्यो, यो भनाइ बेठिक दियो। यो चाहिँ सन् नभएर बिस 1990मा जङ्गबहादुरले गरेका हुन्, 1990 नभनौँ 1910मा गरेका हुन्। यहाँनिर अलिकति 1990 चाहिँ बढी युज हुने भएकोले त्यो बोलिहालियो, तर 1910 विक्रम सम्वतमा जङ्गबहादुरले गरेका हुन्। अब यो अनुसार चाहिँ घ चाहिँ ठिक हुने भएन, घ ठिक नहुने भएपछि कुन एन्सर हुने भयो? क पनि ठिक छ, यो पहिलो नेपाली महिला प्रधानाध्यापक, त्यस्तै खमा छ पहिलो प्रधानाध्यापक मिस्टर क्यानिन, त्यस्तै गमा छ पहिलो नेपाली प्रधानाध्यापक पुरुष रुद्रराज पाण्डे, ठिकै छ। त्यसैले क ख र ग सही भनेपछि बी को एन्सर लगाउने साथीहरूको एन्सर मिलेको छ है, बी को एन्सर लगाउने साथीहरूको एन्सर मिलेको छ। त्यस्तै अर्को प्रश्न छ 15 नम्बरमा, नेपालको 68औं साक्षर जिल्ला, साक्षर यस्तो हुन्छ है, साक्षर जिल्ला कुन हो भनेर दियो। एमा दोलखा दियो, बीमा हुम्ला दियो, सीमा कालीकोट दियो र डीमा मुगु दियो। अब नेपालमा चाहिँ साक्षर हुने अथवा साक्षर घोषणा हुने 68औं जिल्ला कुन हो भनेर दिएपछि तपाईहरुले केमा लगाउनु भयो एन्सर? बढी साथीहरूले कालीकोट लगाउनु भयो, कालीकोट लगाउने साथीहरूको एन्सर मिलो, त्यसैले कालीकोट हो एन्सर। दोलखा भनेको 36औं हो, 36औं हो। त्यस्तै हुम्ला भनेको कति हो? हुम्ला भनेको त्यो कालीकोट पछि हो, भनेको मतलब 69औं हो। यो नेपाली इङ्ग्लिस भयो है, यसलाई चाहिँ 69 भन्नु पर्यो ल, कालीकोट। अब मुगु भनेको चाहिँ हाम्रो कतिौँ जिल्ला हो? 70औं जिल्ला हो है। त्यसैले राइट एन्सर 68औं चाहिँ ठ्याक्कै कालीकोट हो। मानमा र यसको सदरमुकाम मानमा हो। ल त्यस्तै 16 नम्बरको प्रश्न छ, राष्ट्रिय निकुञ्जको सम्बन्धमा तलका भनाइ सही छ छैन भन्ने छ। यो हालसालै नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति पुगेको छ? 13 पुगेको छ है। 13वटा राष्ट्रिय निकुञ्ज पुगेका छन्। अब त्यही 13औं नम्बरको राष्ट्रिय निकुञ्जको विषयमा खास गरी छ यो। ल, कमा छ नेपालको 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज मुगुमा छ भनेर दियो। खमा छ छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 843 वर्ग किमी छ भनेर दियो। त्यस्तै बीमा गमा दियो से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 2712 वर्ग किमी छ भनेर दियो। त्यस्तै घमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो भनेर दियो कथन। त्यस्तै एमा दियो चाहिँ क र ग मात्र सही, बीमा क ख र घ सही, सीमा दियो ख ग र घ सही र डीमा दियो सबै सही। तपाईहरुले जो जो साथीहरूले सबै सही भनेर लगाउनु भयो उहाँहरूको एन्सर मिलो है। अब यो छायानाथ राष्ट्रिय निकुञ्ज हालसालै यो राष्ट्रिय निकुञ्ज बनेको हो, त्यसले 13औं राष्ट्रिय निकुञ्जको मान्यता पायो। यसको क्षेत्रफल 843 हो, ठिक छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, यसको पनि क्षेत्रफल पनि ठिक छ। यो डोल्पा जिल्लामा पर्छ, डोल्पा जिल्लामा पर्छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज है। ल, यसको एन्सर पनि सकियो। ल, 17मा छ युनेस्कोले सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषणा गरेको नेपालको सहर कुन हो भन्ने छ प्रश्न। एमा छ ललितपुर, बीमा छ भक्तपुर, सीमा छ पोखरा र डीमा छ वालिङ। वालिङ भनेको स्याङ्जा हो, स्याङ्जाको सदरमुकाम। पोखरा भनेको कास्कीको हो, कास्कीको, यो स्याङ्जाको। ल, युनेस्कोले सङ्गीतको सृजनात्मक सहरको रूपमा घोषणा गरेको नेपालको सहर भनेको चाहिँ हाम्रो काठमाडौँको छिमेकी सहर ललितपुर हो है। जो जो साथीहरूले एमा एन्सर लगाउनु भयो उहाँहरूको एन्सर मिल्यो। ल, नेक्स्ट छ आजको यो प्राइम एजुकेसन एकाडेमी धरानमा सोधिएको प्रश्न हो। यो लाइभ जुन पेजमा आइरहेको त्यही संस्थामा आज भएको फिजिकल एक्जामको फिडब्याक क्लास हो यो। ल साथीहरू, अर्को छ 18 नम्बरको प्रश्न, पहिलो सगरमाथा संवाद 2082 कहिले सम्पन्न भएको थियो भन्ने छ हैन, कहिले सञ्चालन भएको थियो भनेर नि सोध्न सक्छ यहाँनिर। एमा छ 2082 जेठ 4 गते, बीमा छ 2082 वैशाख 2 देखि 4 मा, सीमा छ 2082 चैत 5 देखि 7 मा र डीमा छ 2082 चैत 5 देखि 6 मा भनौँ न, अझै हो 6 देखि 5 देखि 7 भनौँ। ल, कुन हो त राइट एन्सर? तपाईहरुले केमा लगाउनु भयो राइट एन्सर? ल, यो पहिलो सगरमाथा संवाद चाहिँ हिमालमा भएको हिमाललाई चाहिँ संरक्षण गर्ने, जलवायु परिवर्तनको कुरालाई कम गर्ने किसिमको अभियानको रूपमा यो चाहिँ पहिलो सगरमाथा संवाद चाहिँ 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म भएको थियो। त्यसैले राइट एन्सर हाम्रो ए हो है। त्यस्तै अर्को प्रश्न छ हाम्रो 19 नम्बरको, गोरखापत्रमा मातृभाषामा समाचार प्रकाशन हुने 46औं, यहाँ 46औं सोधेको छ, 46औं भाषा कुन हो भनेर सोधेको छ हैन। एमा छ थुलुङ, बीमा छ कुलुङ, सीमा छ कुमाल र डीमा छ हायो। तपाईहरुले एन्सर के लगाउनु भयो त? जो जो साथीहरूले 46औं भाषा चाहिँ कुलुङ हो, कुलुङ लगाउनु भयो भने यो राई अन्तर्गतको भाषा पर्छ कुलुङ, राई सम्प्रदायको जात कुलुङ, कुलुङको भाषा चाहिँ 46औं भाषा हो जुन चाहिँ गोरखापत्रमा समाचार प्रकाशन हुने। त्यसैले राइट एन्सर हाम्रो बी। त्यस्तै अर्को छ यो जोडा मिलाउ, यसलाई पनि लेभल 2 को प्रश्न भन्छ। जोडा मिलाउ भन्दा पनि यहाँ ठिक बेठिक छुट्याउने कुरा छ है। एकातिर कृति दिएको छ, अर्कोतिर उनीहरूले लेखेको लेखक दिएको छ, लेखकको नाम। 20 नम्बरमा भनेको छ लेखक र उनीहरूको कृति मध्ये तलको कुन जोडा सही छ भनेर दिएको छ। यहाँनिर अप्सन तल दिएको छ, माथि जोडाइदियो, जोडा मिलाइदियो अनि तल अप्सन एन्सर दियो है। अनि यो एन्सर कोड एन्सर चिन्नु पर्यो। सुनेको शासन र भोगेको प्रशासन उमेश मैनाली भनेर दियो है। कहिलेकाहीँ एबिसिडी भनेर तल माथि बनाएर पनि सोध्न सक्छ है। उसले दिएको उमेर भनेर बुद्धिसागरको नाम दियो है। त्यस्तै अस्र भनेर चाहिँ बालेन्द्र शाह बालेन शाहलाई दियो है। निलो प्रेम भनेर पुरुषोत्तम बजगाई भनेर लेखकको नाम दियो।
अब यो अनुसार चाहिँ यो सबै भनाइ सही छन्। उनले सुनेको शासन र भोगेको प्रशासन लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले लेखेका हुन्। त्यसले उसले दिएको उमेर भन्ने कर्णाली ब्लुज अनि फिरफिरेका लेखक यिनै बुद्धिसागरले लेखेका हुन्, उसले दिएको उमेर पनि। अनि अर्को एक्लो भन्ने पनि छ, यिनको उपन्यास एक्लो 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 भन्ने पनि छ है, बुद्धिसागरै हो। अस्त्र भनेको बालेन्द्र शाहकै हो। अनि निलो प्रेम भनेको अहिले चर्चित किताब निलो प्रेम पनि पुरुषोत्तम बजगाईकै हो। त्यसैले हाम्रो एन्सर के हुने रहेछ? डी हुने रहेछ है, सबै सही। ल त्यसपछि अर्को छ हाम्रो 21 नम्बरमा, विश्व बैङ्कले सन् 2025 जुनमा गरेको वर्गीकरण अनुसार प्रतिदिन प्रति व्यक्ति कति अमेरिकी डलर भन्दा कम आम्दानी हुने व्यक्तिलाई गरिबको रेखामा राखेको छ है। विश्व ब्याङ्कले चाहिँ एउटा डाटा कलेक्सन गर्यो, त्यसमध्ये चाहिँ प्रतिदिन चाहिँ कति डलर भन्दा कम आय भएको मान्छेलाई चाहिँ गरिब भन्ने किसिमको प्रश्न हो यो। यसमा छ एमा 2.15, बीमा 2.25, सीमा 3 र डीमा 2. यो सबै डलरमा हो है, यो सबै डलरमा हो है साथीहरू। ल भन्दाखेरि कति आम्दानी भएको, कतिभन्दा मुनिको आम्दानीलाई गरिब भन्नुभन्दा सीको है 3 डलर भन्दा कम आय भएको मान्छेलाई गरिबको रेखामा राखेको छ है। यो डब्लु वर्ल्ड ब्याङ्कले, डब्लुबी भनौँ न, वर्ल्ड ब्याङ्कले यस्तो कुरा गरेको छ। ल नेक्स्ट प्रश्न छ 22 नम्बरमा, Time person of the year 2025 कसलाई घोषणा गरियो भन्ने छ। एमा छ डोनाल्ड ट्रम्प, बीमा छ the architects of AI, the सीमा छ आर्टिफिसियल इन्टेलिजेन्स, डीमा छ च्याट जिपिटी। यो चाहिँ सन् 2025 को Time person of the year, यो चाहिँ टाइम्स पत्रिकाले निकाल्ने सूची हो, जसमा चाहिँ 2025 को लागि चाहिँ Times person of the year 2025 चाहिँ the architects of एआईलाई भनेको छ। जसको एन्सर बी लगाउनु भयो, बी भन्नुभयो, उहाँहरूको एन्सर मिल्यो है। ल 23 नम्बरमा छ, विश्वमा भूपरिवेष्टित मुलुकको सङ्ख्या कतिवटा रहेको छ भन्ने प्रश्न छ यहाँ तपाईँहरूलाई। एमा छ तपाईँहरूको 48, बीमा छ 49, सीमा छ 50 र डीमा छ 51। के एन्सर गर्नुभयो तपाईँहरूले? कतिजना हेर्दै हुनुहुन्छ? ठिक छ, कति मिलेछन् तपाईँहरूको अहिलेसम्म? ल यो चाहिँ विश्वमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या भनेको जम्मा कतिवटा छ? 49वटा छ। सबैभन्दा ठुलो चाहिँ काजाकिस्तान हो, ठुलो काजाकिस्तान स्थान हो है, एसियामा पर्छ। काहीँ काहीँ 48 भन्ला तर यसको राइट एन्सर, अपडेट एन्सर चाहिँ 49वटा छन् है। ल राइट एन्सर हाम्रो बी। त्यस्तै 24मा छ, नेपालको इतिहासको घटनाक्रमहरूमध्ये प्राचीन समयबाट वर्तमान समयतर्फको क्रम कुन सही छ भन्ने प्रश्न छ यहाँ है। यसमा छ सुरुमा एमा नेपाल सम्वतको सुरुवात, त्यसपछि राम शाह दिएको छ, त्यसपछि रानी पोखरीको निर्माण दिएको छ, त्यसपछि पृथ्वीनारायण शाह जन्मेको देखाइन्छ होइन, पृथ्वीनारायण शाह दिएको छ होइन। त्यस्तै बीमा छ राम शाह अनि नेपाल सम्वत सुरुवात अनि रानी पोखरी अनि मात्र पृथ्वीनारायण शाह भनेको। सीमा छ नेपाल सम्वतको सुरुवात, त्यसपछि रानी पोखरी निर्माण अनि राम शाह अनि पृथ्वीनारायण शाह। अब यो सी र एमा तपाईँहरू झुकिन सक्नुहुन्छ। डीमा राम शाह अनि रानी पोखरी अनि नेपाल सम्वतको सुरुवात अनि पृथ्वीनारायण शाह भनेको छ। यो रानी पोखरी कहाँ छ? रानी पोखरी काठमाडौँमा छ, काठमाडौँमा पर्छ होइन। न्यू पखु, यसको पुरानो नाम के हो? न्यू पखु हो। नेवारी भाषाको पनि न्यू पखु भन्छ यसलाई होइन। अब यो रानी पोखरी कहाँ छ? काठमाडौँमा छ। यो राम शाह र पृथ्वीनारायण शाह पहिले कहाँ थिए? गोर्खामा थिए। अब यो गोर्खाको राम शाहले आएर पृथ्वी यो रानी पोखरी बनाइदिने कुरो त भएन, त्यसैले यो राम शाह अगाडि भएको एन्सर सिधै कटाइदिनु, यसरी कटाइदिनु। अब रहे दुईटामा मात्र कम्पिटिसन, ए र सीमा। अब ए र सीमा कम्पिटिसन हुँदाखेरि पनि के छ भने यो नेपाल सम्वतको सुरुवात कहिले भयो भन्दा पनि यो फागुनन्दले, महागुरु फाल्गुनन्दले गरिबको ऋण तिर्दिएपछि नेपाल सम्बतको सुरुवात गरे सबैभन्दा पहिले। त्यसपछि के भयो? त्यसपछि रानी पोखरीको निर्माण भयो कि त्यसपछि यो के भयो? रानी पोखरी यो नेपाल सम्बतको सुरुवात भयो त्यतिखेर। अनि त्यसपछि यो राम शाह चाहिँ गोर्खामा राज्य गरिरहेको थियो, द्रव्य शाह। त्यसपछि आएका राम शाहवंशी लिगलिग दौडमा द्रव्य शाह जितेपछि तिनीहरूको छोराहरूले राज्य शासन गरे, राम शाह आए। अनि रानी पोखरी फेरि यो मल्लकालमा आयो, यता काठमाडौँमा मल्लहरू आएको बेला, अनि लास्टमा पृथ्वीनारायण शाह आए। त्यसैले हाम्रो एन्सर के हो? ए हो है। ए भन्ने साथीहरूको एन्सर मिल्यो, यो 24को ए हो है। ल अर्को 25मा छ, बुझिया नि होइन? बुझिरहनु भएको, बुझिनु भएको कि बुझिया? 48 होला सर भन्नुभयो, 49 छ होइन। ल नेक्स्टमा जोडा मिलावै छ लेभल 2 को। नेपालका साहित्यकारहरूको नाम र उपनाम तलका मध्ये कुन सही छ भन्ने छ है। तिलविक्रम नेम्वाङलाई आयामेली कवि भनिन्छ। त्यस्तै सिद्धिदास आमात्य नेवारी भाषाका महाकवि, नेपाल भाषा अथवा नेवारी भाषा। आँसु कवि शम्भुप्रसाद ढुङ्गेल, यो पनि ठिक छ। धर्मराज थापालाई जनकवि केशरी भनिन्छ, यो पनि ठिक छ। त्यसैले राइट एन्सर हाम्रो यो अरूतिर जानै परेन, राइट एन्सर हाम्रो डी हो है। ल अर्को 26 नम्बरमा छ, नेपालको संविधानको धारा कतिमा नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था छ भनेर छ। एमा छ धारा 56, बीमा छ धारा 57, सीमा छ धारा 58 र डीमा छ तपाईहरुको धारा 59। नेपालको चाहिँ मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह हुने चाहिँ नेपालको संविधानको धारा कतिमा छ? धारा 56मा छ। 57मा के छ? 57मा हाम्रो राज्य शक्तिको बाँडफाँड छ, राज्य शक्तिको बाँडफाँड छ। यो छुट्याएपछि 56मा छुट्यायो, स्थानीय तह 3 तहको हुने भन्यो। अनि त्यसपछि त्यो तहमा चाहिँ राज्य शक्ति बाँड्ने भनेर 57मा थियो राज्य शक्तिको बाँडफाँड होइन, बाँडफाँड। त्यसपछि धारा 58मा यो तिनटै तहमा सरकार, तिनटै सरकार अथवा तहमा नतोकिएको अधिकार, अवशिष्ट अधिकार, शिष्ट अधिकार चाहिँ धारा 58मा राखियो, धारा 58मा राखियो। त्यसपछि यो पाएको अधिकारलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर चाहिँ आर्थिक अधिकारलाई चाहिँ, आर्थिक अधिकारको प्रयोगलाई चाहिँ धारा 59मा राख्यो है। अधिकारको प्रयोगलाई चाहिँ धारा 59मा राख्यो। ल यस्तो छ। राइट एन्सर हाम्रो के रहेछ? धारा 56मा चाहिँ यो बाँडफाँड गर्ने, यो तह विभाजन गरेर गर्ने भन्ने व्यवस्था छ। ल अब हाम्रो अर्को प्रश्न छ 27को आवधिक योजनासँग सम्बन्धित प्रश्न छ। 16 योजनाको उद्देश्यको सम्बन्धमा तलको कुन भनाइ सही छ भन्ने छ होइन। अब यसमा स्वास्थ्य, शिक्षा, सुरक्षा, निजी र सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापना गर्नु, बीमा छ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी, सार्वजनिक र गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु र सीमा छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु र डीमा छ सुशासन, सामाजिक न्याय र समृद्धि। अब राष्ट्रिय योजनाको उद्देश्यका रूपमा चाहिँ राष्ट्रिय योजनाका उद्देश्य जम्मा 3वटा छन् है। जम्मा लक्ष्य कतिवटा? लक्ष्य जम्मा हाम्रा 40वटा लक्ष्य छन् है। सुशासन र सामाजिक न्यायमा 10-10 र समृद्धिमा 20वटा गरेर जम्मा 40वटा छन्। अब रणनीति चाहिँ कतिवटा? रणनीति चाहिँ कतिवटा? रणनीति छन् हाम्रा 4वटा अनि उद्देश्य चाहिँ 3वटा छन् है। अनि रूपान्तरणकारी क्षेत्र, रूपान्तरण क्षेत्र चाहिँ 17वटा छन्। त्यसैले यसको उद्देश्यका सम्बन्धमा तलको भनाइ कुन सही छ भन्ने कुरामा चाहिँ यहाँनिर दुईटा भनाइ कन्फ्युजमा हुन्छ है तपाईँहरूलाई यहाँ।
यो नारा उद्देश्य एउटै हो। यो सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने यी तिनैवटा कुरा उद्देश्य हुने राष्ट्रिय योजना के अरे 16औं योजनाका। त्यसैले डी एन्सर भन्ने साथीहरूको नि एन्सरलाई मान्य दिन सकिन्छ। त्यस्तै यो समृद्धिको कुरा यहाँ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु चाहिँ यो पनि पर्छ। त्यसैले सी र डी भन्ने सही एन्सर हो। अब यहाँनिर तल एबिसिडी ठिक भन्ने अप्सन छुटेको हुन सक्छ, त्यसैले सी एन्सर, सी र सही एन्सर चाहिँ सी र डी सही हो है। सी र डी सही एन्सर हो। अब यहाँनिर माथि कथन दिएर तल कोड दिन बिर्सेको पनि हुनसक्छ, त्यसैले राइट एन्सर चाहिँ सी र डी सही हो। त्यस्तै अर्को प्रश्न छ 28औं नम्बरमा, दिगो विकास लक्ष्यको कति नम्बर लक्ष्यमा सबैका लागि गुणस्तरीय शिक्षाको व्यवस्था गरिएको छ भन्ने छ। दिगो विकासका 17वटा लक्ष्य छन्, त्यस लक्ष्यमध्ये यो गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन चाहिँ कुन लक्ष्य नम्बरमा छ त, कति नम्बरमा छ भन्ने प्रश्न हो तपाईहरुलाई हैन। यो चाहिँ हाम्रो दिगो विकासमा चाहिँ क्वालिटी एजुकेसन चाहिँ लक्ष्य नम्बर 4 मा छ है। नो प्रोपर्टी पहिलो छ, त्यसपछि लक्ष्य नम्बर 4 मा चाहिँ गुणस्तरीय शिक्षा भन्ने दिएको छ। ल, जो जो साथीहरूको बी लाउनु भयो उहाँहरूले एन्सर मिल्यो। ल, त्यस्तै 29 नम्बर प्रश्न छ, राष्ट्रिय जनगणना 2078। ल, यो जनगणनाको कुरो चाहिँ 10 वर्षसम्मलाई ढुक्क हुन्छ एकचोटि पढेपछि तपाईहरुलाई। त्यसैले राष्ट्रिय जनगणना 2078 का अनुसार सबैभन्दा कम बोलिने मातृभाषा कुन हो भनेर छ। एमा छ कुसुन्डा, बीमा छ बनकरिया, सीमा छ साम र डीमा छ हिरण्यावडी। हिरण्यावडी दिएको छ 4वटा। सबैभन्दा कम बोलिने भाषा चाहिँ हाम्रो नेपालको कुसुन्डा जाति हो। राइट एन्सर कुसुन्डा हो। यो 23 जनाले बोल्छन्। बनकरिया जाति त्यसपछिको हो, यसमा 86 जनाले बोल्छन्। यसमा 86 जनाले बोल्छन्, 86 जनाले बोले। अनि यो साममा भनेको हाम्रो 106 जनाले बोले, 106 जना छन् यो भाषा बोल्ने, 110, 106। त्यस्तै हिरण्यावडी भन्ने चाहिँ 114 जना छन् है, 114 जना छन् यो जनगणना 2078 अनुसार। त्यसैले राइट एन्सर हाम्रो कुसुन्डा हुन्छ है। ल, त्यस्तै अर्को छ हाम्रो 30 नम्बरको अन्तिम प्रश्न, विवाहदेखि डराउने रोगलाई के भनिन्छ भन्ने यो विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्न छ तपाईहरुलाई हैन। यसमा छ एमा म्यारीफोबिया, बीमा ग्लेटोफोबिया, सीमा छ ग्यामोफोबिया र डीमा गेनोफोबिया। यस्तो दिएको छ तपाईहरुलाई। अब यो म्यारियोफोबिया भनेको चाहिँ यो म्यारिज शब्दबाट ल्याएको हो, यसको कुनै रोग छैन यस्तो, यसमा जानै परेन। अब बाँकी रहेका तिनवटा फोबिया छन् यहाँ, ग्लेटोफोबिया, ग्यामोफोबिया र जेनोफोबिया है। यो म्यारिज शब्दबाट म्यारिफोबिया बनाइदिएको क्या, यसो अप्सन राखिदिएको हो। अब यसमा चाहिँ यो के छ भन्दा ग्लेटोफोबिया भनेको चाहिँ यो अरू हाँस्छन् कि भनेर लाग्ने के, अरू चाहिँ आफूले केही बोल्दाखेरि अरू हाँसिदिन्छन् कि भन्ने किसिमको मनमा लाग्ने किसिमको डरलाई चाहिँ ग्लेटोफोबिया भन्छ है, ग्लेटोफोबिया। त्यस्तै यो छ अर्को हाम्रो गेनोफोबिया, यो चाहिँ विवाह गर्दादेखि लाग्ने डर हो। विवाह गर्दा लाग्ने डर चाहिँ यो ग्यामोफोबिया है। यो गेनोफोबिया चाहिँ यौनका कुरामा लाग्ने डर, यौनका कुरामा लाग्ने डर। विवाहमा लाग्ने डर चाहिँ विवाहदेखि डराउने रोग चाहिँ ग्यामोफोबिया, यो याम छ। यौन कुराहरूमा देखि लाग्ने डर चाहिँ के रहेछ, यो चाहिँ गेनोफोबिया रहेछ है। यो यौनका कुरा, यो यौन क्रियाकलापसँग लाग्ने डर चाहिँ गेनोफोबिया हो है। ल, यो गेनोफोबिया चाहिँ यौन अथवा यौनका क्रियाकलापसँग लाग्ने डर। यो गेमोफोबिया भनेको वैवाहिक प्रतिबद्धता अथवा विवाहदेखि लाग्ने डर सी। त्यसैले राइट एन्सर हाम्रो सी हो। आजका सबै प्रश्नहरू सकिएका छन्, 30वटा जिके कतिवटा मिलाउनु भयो साथीहरूले। ल, आजको प्रश्नहरू कस्तो स्तरीय प्रश्न बनेका रहेछन्, तपाईहरूले कस्तो मिलाउनु भयो, यस्तै किसिमका प्रश्नहरू सोध्ने गर्छ लोकसेवाले तपाईहरूलाई। ल, आजको कक्षामा केही नबुझेको कुरा छ भने कमेन्ट गर्नु होला, म एकछिन कमेन्ट हेर्छु तपाईँहरूको। ल केही छ भने कमेन्ट गर्नु साथीहरू। ल एक्जाम दिने बानी चाहिँ सधैँ बसाउनु होला होइन, एक्जामले नै अभ्यासले नै तपाईँलाई सफल बनाउने हो। ल आजलाई चाहिँ कक्षा अब सकिएको घोषणै गरिदिएँ मैले है। ल सबैजना साथीहरूलाई all the best, thank you.